के तपाईँ पनि रातभर छटपटाइरहनुहुन्छ? कहिले छततिर हेर्नुहुन्छ, कहिले घडी हेर्नुहुन्छ अनि अन्त्यमा केही उपाय नलागेपछि मोबाइल स्क्रल गर्न थाल्नुहुन्छ। यसो यताउति हेर्नुभयो, सबैजना मस्त सुतिरहेका देखिन्छन् अनि तपाईँ मनमा नै सोचिरहनुहुन्छ, यी सबैले कसरी यति आरामसँग निदाउन सकेका होलान्, म पनि यस्तै सुत्न सके त कति राम्रो हुन्थ्यो। चिया कफी पिउन पनि कम गर्नुभएछ, सुत्न अघि ध्यान पनि गर्नुभएछ, त्यति मात्रै कहाँ हो र युट्युबमा देखेका 10वटा भन्दा बढी टिप्स पनि प्रयोग गरिसक्नु भएछ। समस्या उस्तै छ, रातको 3 बजिसक्यो तर निद्रा त्यो त अझै पर छ। यदि तपाईँले पनि यस्तो अनुभव गर्ने गर्नुभएको छ भने यो भिडियो तपाईँकै लागि हो। निद्रा किन लाग्दैन र यसलाई कसरी सुधार गर्ने भन्ने बारे जान्न अन्तसम्म हेर्नुहोस्। नमस्ते, म डमर भट्ट, क्लिनिकल साइकोलोजिस्ट। निद्रा हाम्रो स्वास्थ्यको सबैभन्दा महत्त्वपूर्ण पाटोमध्ये एक हो। यसले हाम्रो शरीरमा ऊर्जा पुनर्स्थापना गर्न, भावनाहरूलाई सन्तुलनमा राख्न र मस्तिष्कलाई स्वस्थ राख्न मद्दत गर्छ। तर अनिद्राको समस्या धेरैका लागि निकै पीडादायक पनि हुन सक्छ। यसले तपाईँलाई मात्र होइन, तपाईँको परिवारका अन्य सदस्यलाई पनि तनावको अवस्थामा पुर्याउन सक्छ। लगभग 10देखि 30% वयस्कहरू आफ्नो जीवनको कुनै न कुनै चरणमा अनिद्राबाट पीडित हुन्छन्। अझ 6% मानिसहरूले यो समस्या एक महिनाभन्दा बढी समयसम्म रहन सक्छ भन्ने कुरा अध्ययनहरूले देखाएका छन्। अनिद्राले तपाईँलाई केवल थकित मात्र बनाउँदैन, यसले तपाईँको मानसिक ध्यान कमजोर बनाउँछ, मुडमा नकारात्मक असर गर्छ र दीर्घकालीन रूपमा तपाईँको स्वास्थ्यलाई गम्भीर प्रभाव पार्न सक्छ। आजको भिडियोमा मनोवैज्ञानिक, जैविक, वातावरणीय र जीवनशैलीका कारणहरूले निद्रामा कसरी असर गर्छन् भनेर बुझाउने तथा तपाईँलाई निद्रा सुधार गर्ने केही उपयोगी उपायहरू पनि भन्नेछु। सुरु गरौँ मनोवैज्ञानिक कारणहरूबाट। तनाव भनेको दुई धार भएको तरवार जस्तो हो। कहिलेकाहीँ मानिसहरू तनावबाट केही समयको लागि उम्कन सुत्ने प्रयास गर्छन्। यस्तो गर्दा क्षणिक त राहत मिल्न सक्छ, तर दीर्घकालीन रूपमा तनावले तपाईँको निद्रालाई निकै खराब बनाउन सक्छ। तनाव वास्तवमै निद्राको सबैभन्दा ठुलो दुश्मन हो। जब तपाईँको मन काम, परिवार वा आर्थिक अभाव जस्ता चिन्ताहरूले भरिन्छ, तपाईँको शरीर तुरन्त उच्च सतर्कताको अवस्थामा पुग्न जान्छ। यो तपाईँको अगाडि बाघ आएको जस्तो अवस्था हो। जस्तै बाघ देख्ने बित्तिकै तपाईँको शरीरले तुरन्त डरको प्रतिक्रिया दिन थाल्छ, एड्रेनालिन र कर्टिसोल हर्मोन उत्सर्जन हुन्छ, मुटुको धड्कन बढ्छ र तपाईँको शरीर सतर्क हुन्छ। यस्तो अवस्थामा आरामको कुरा नै गर्न सकिन्न। ठिक यस्तै तनावले कर्टिसोल नामक हर्मोनको स्तर बढाउँछ। कर्टिसोल सामान्य अवस्थामा दिनभर सतर्क रहन सहयोग गर्ने हर्मोन हो, तर रातको समयमा यसको उच्च स्तरले तपाईँको शरीरलाई आराम गर्नबाट वञ्चित गराउँछ। तनावको अर्को गम्भीर असर के हो भने यसले तपाईँलाई नकारात्मक सोचको चक्रमा फसाउँछ। तपाईँले नचाहँदा नचाहँदै पनि विभिन्न चिन्ताजनक कुराहरू मनमा खेल्न थाल्छन्। कामको अपूर्णता, जीवनका चुनौतीहरू वा भविष्यप्रतिको डर। यस्तो सोचाइले तनावलाई झन बढाउँछ, जसले तपाईँको निद्रालाई अझ बिगार्छ। नतिजा, तपाईँको शरीर थाकेको हुन्छ, सुत्न खोज्छ, तर मन भने झन सतर्क हुन्छ र सोचिरहन्छ। यस्तो अवस्थामा निद्रा लाग्न झन गाह्रो हुन्छ। अब कुरा गरौँ चिन्ताको। चिन्ता भनेको तनावको अर्को अझै गहिरो रूप हो। यसले तपाईँलाई बारम्बार विगतका घटनाहरू सम्झाउँछ र भविष्यप्रतिको डरलाई बलियो बनाउँछ। जस्तै केही नराम्रो पो हुने हो कि भन्ने डरले तपाईँको मनमा ज्वरो गाड्छ। चिन्ताले तपाईँको मुटुको धड्कनलाई तीव्र बनाउँछ, तपाईँको मनलाई सतर्क बनाउँछ र तपाईँको शरीरलाई पूर्ण रूपमा आराम गर्नबाट रोक्छ। यस्तो अवस्थामा निदाउन मात्र गाह्रो हुँदैन, सुत्न थालेपछि पनि गहिरो निद्रामा पुग्न मुस्किल हुन्छ। परिणामस्वरूप तपाईँ थकान, झर्कोपन र ध्यान केन्द्रित गर्न नसक्ने चक्रमा फस्नुहुन्छ। अब डिप्रेसनको कुरा गरौँ। डिप्रेसनले अनिद्रा निम्त्याउन सक्छ। यो समस्या दुईतर्फी चक्र जस्तो हो। डिप्रेसनले अनिद्रा ल्याउँछ र अनिद्राले डिप्रेसनलाई झन बलियो बनाउँछ। याद राख्नुहोला, कुनै अवस्थामा डिप्रेसनले गर्दा धेरै निद्रा लाग्ने समस्या पनि हुने गर्दछ। डिप्रेसनको अवस्थामा धेरै मानिसहरू बिहान छिटो बिउजिन्छन्, बिउजिएपछि उनीहरूलाई फेरि निदाउनै गाह्रो हुन्छ भन्ने कुरा पनि अध्ययनहरूले देखाएका छन्। यो एउटा दुखद चक्र हो जसले शारीरिक र मानसिक स्वास्थ्य दुवैमा असर गर्छ। यसको परिणामस्वरूप थकान, निराशा र जीवनमा अघि बढ्न गाह्रो हुने अवस्था उत्पन्न हुन्छ। यी समस्याहरूलाई समाधान गर्न सुत्नु अघि कम्तीमा 15-20 मिनट समय निकालेर आफ्नो मनमा आउने सबै चिन्ताजनक कुराहरू लेख्ने बानी बसाल्नुहोस्। कागजमा लेख्दा मनको बोझ हल्का हुन्छ। लेख्न गाह्रो लाग्छ भने एकान्तमा बस्नुहोस्, आँखा बन्द गरेर आफ्नो मनले के के कुरामा ध्यान दिइरहेको छ भनेर हेर्ने कोसिस गर्नुहोस्। अर्को प्रभावकारी उपाय भनेको माइन्डफुलनेस अभ्यास हो। हरेक दिन बेलुका खाना खानु अघि 10 मिनट समय निकालेर ध्यान गर्नुहोस्। आफैलाई भन्नुहोस्, म खाना खानुभन्दा पहिले 10 मिनट माइन्डफुलनेस गर्छु। यसले तपाईँको मनलाई तनावबाट छुटकारा पाउन र आरामको अवस्थामा पुग्न सहयोग गर्छ। तनाव र चिन्ता व्यवस्थापन गर्ने यी साना कदमहरूले अनिद्राको समस्या समाधान गर्न ठुलो मद्दत गर्न सक्छन्। तर यदि तपाईँ आफैले तनाव र चिन्तालाई व्यवस्थापन गर्न सक्नुहुन्न भने मानसिक स्वास्थ्य विशेषज्ञसँग परामर्श गर्न कति पनि हिचकिचाउनु हुँदैन। उहाँहरूको सहयोगले दीर्घकालीन समाधान दिन सक्छ। मैले अर्को भिडियोमा तनाव र चिन्ताका कारण उत्पन्न हुने अनिद्रालाई समाधान गर्ने थप उपायहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। जानकारी पाउनका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब जैविक पक्षतर्फ लागौँ। शारीरिक समस्याहरू जस्तै आर्थराइटिस, माइग्रेन वा ढाडको पीडा अथवा अरू यस्तै शारीरिक समस्याहरूले शरीरलाई आरामदायी अवस्थामा जान दिँदैनन्। यस्तो अवस्थामा बारम्बार बिउजिनुपर्छ, जसले गर्दा गहिरो निद्रा लिन गाह्रो हुन्छ। साथै स्लीप एप्निया र रेस्टलेस लेग सिन्ड्रोम जस्ता निद्रा सम्बन्धी विकारहरूले पनि ठुलो समस्या निम्त्याउँछन्। स्लीप एप्नियाले तपाईँलाई सास रोक्ने र फेरि सुरु गर्ने प्रक्रियालाई प्रभावित गर्छ। यसले रातभर अक्सिजनको कमी गराउँछ, जसले निद्रालाई खण्डित बनाउँछ। त्यस्तै रेस्टलेस लेग सिन्ड्रोम भनेको एउटा यस्तो अवस्था हो जसमा रातिको समयमा खुट्टा हल्लाउने अनियन्त्रित चाहना हुन्छ। यो समस्याले आरामदायी निद्रा लिन झन कठिन बनाउँछ। घुर्ने समस्याले पनि निद्रामा ठुलो बाधा पुर्याउन सक्छ। यो समस्या हल्का घुर्ने अवस्थाबाट लिएर स्लीप एप्निया जस्तो गम्भीर अवस्थासम्म हुन सक्छ। यसले केवल तपाईँलाई मात्र नभई तपाईँसँगै सुत्ने व्यक्तिलाई पनि असर गर्न सक्छ। अब हर्मोनल परिवर्तनको कुरा गरौँ। गर्भावस्थामा हुने हर्मोन परिवर्तन वा रजोनिवृत्तिको समयमा हुने तातो फ्ल्यासहरूले पनि निद्रामा बाधा पुर्याउन सक्छ। यस्तो अवस्थामा शरीरलाई आरामदायी र स्थिर अवस्थामा राख्न गाह्रो हुन्छ। यदि तपाईँलाई शारीरिक कारणले निद्रा लाग्ने शङ्का छ भने अवश्य पनि चिकित्सकसँग परामर्श लिनुहोस्। नेपालमा यस्तो समस्या प्राय छाती रोग विशेषज्ञ अथवा पल्मोनोलोजिस्टले हेर्ने गर्छन्। उहाँहरूसँग परामर्श गर्दा तपाईँले आफ्नो निद्राको समस्या समाधान गर्न केही दिशा पाउनुहुनेछ। साथै निद्रा सम्बन्धी विकारहरूको निदान र उपचारका लागि आधुनिक प्रविधिहरू प्रयोग गरिन्छ, जस्तै सिप्याप मसिन वा अन्य समाधानहरूले तपाईँको निद्रा सुधार्न सक्छ। तपाईँको निद्राको गुणस्तर ठिक हुन वातावरणले पनि ठुलो भूमिका खेल्छ। राति सुत्न खोज्दा जहाजको ठुलो आवाज, बाटोमा गाडीहरू गुडेको आवाज, छिमेकमा कुकुर भुकेको आवाज वा गल्लीभरि कुकुरहरूको हल्ला, यी सबैले निद्रामा बाधा पुर्याउँछन्। यस्तै केही ठाउँमा छिमेकीहरूले ठुलो आवाजमा कुरा गर्ने, रातभरि गीत बजाउने वा कोठाको भित्री आवाजले पनि आरामदायी निद्रामा समस्या ल्याउँछ। कोठाको हावाको गुणस्तरले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यदि तपाईँको कोठामा चुरोटको धुवाँ छ भने वा हावा आवत जावत राम्रो छैन भने अक्सिजनको कमीले सास फेर्न गाह्रो बनाउँछ। साथै तापक्रमले पनि ठुलो फरक पार्छ। शीतल र आरामदायी तापक्रम भएको कोठाले गहिरो निद्रालाई प्रोत्साहन गर्छ भन्ने कुरा अध्ययनहरूले देखाएका छन्। अब बत्तीको कुरा गरौँ। राति सुत्ने बेलामा यदि तपाईँले बत्ती बालेर सुत्ने बानी गर्नुभएको छ भने त्यसले पनि तपाईँको निद्रामा बाधा पुर्याउँछ। यदि तपाईँ बस्ने ठाउँमा बाटोको बत्तीको उज्यालो कोठामा छिर्छ भने यसले पनि तपाईँलाई राम्रो निद्रा लिनबाट रोक्न सक्छ। यी समस्याहरूलाई समाधान गर्न सुत्नुभन्दा कम्तीमा 30 मिनट अघि नै कोठा अँध्यारो बनाउने उपाय खोज्नुहोस्। ब्ल्याकआउट पर्दा वा झ्यालबाट आउने उज्यालो रोक्ने अन्य सामग्री प्रयोग गर्नुहोस्। कोठाको हावा आवत जावत सुनिश्चित गर्नुहोस्। साथै आवाज कम गर्नका लागि खाटको स्थान परिवर्तन गर्ने हो कि कानमा इयर प्लग लगाउने वा सफा शान्त वातावरण तयार पार्न प्रयास गर्नुहोस्। यी साना परिवर्तनहरूले तपाईँको निद्राको गुणस्तरमा ठूलो सुधार ल्याउन सक्छ। तपाईँको जीवनशैली र बानीहरूले पनि निद्रामा बाधा पुर्याउन सक्छ। वास्तवमा आजकल धेरै मानिसहरूमा अनिद्राको मुख्य कारण यिनै कुराहरू देखिन्छन्, जस्तै राति अबेरसम्म ओछ्यानमा पल्टेर मोबाइल चलाउने बानी, जति बेला निद्रा लाग्छ त्यति बेला सुत्छु भन्ने सोचाइले सुरुमा काम गरिरहेको जस्तो लाग्न सक्छ, तर बिस्तारै यो बानीले तपाईँको सुत्ने समय पछि धकेल्दै लाने गर्छ र अनिद्राको समस्या निम्त्याउन सक्छ। मोबाइलको स्क्रिनबाट निस्किने निलो प्रयासले तपाईँको शरीरलाई सुत्ने समय भएको छैन भन्ने सङ्केत दिन्छ। यसका अतिरिक्त स्क्रिनमा देखिने सामग्रीहरूले तनाव र उत्तेजना बढाउँछ। यसले कोर्टिसोल भन्ने हर्मोनको उत्पादन सक्रिय गराउँछ, जसले तपाईँको शरीरलाई सतर्कताको अवस्थामा राख्छ। यस्तो अवस्थामा शरीरले आराम गर्न सक्दैन र निदाउन गाह्रो हुन्छ। निरन्तर यो बानी दोहोर्याउँदा तपाईँलाई लत बस्न थाल्छ। एक मनले सुत्न चाहन्छ, अर्को मनले मोबाइल चलाउन खोज्छ। यो द्वन्द्वले झन निद्रा पर्न दिँदैन। धेरैजसो मानिसहरू निद्रा आउँछ भनेर राति मदिरा सेवन गर्ने बानी बसाल्छन्। सुरुमा मदिराले तपाईँलाई थकित बनाएर सुताएको जस्तो लाग्छ, तर वास्तविक निद्रा भने हुँदैन। मदिरा सेवनका कारण तपाईँको निद्राको चक्र प्रभावित हुन्छ। यसले बिहान उठ्दा तपाईँ असहज महसुस गर्नुहुन्छ, शारीरिक थकान र मानसिक तनाव लिएर दिनको सुरुवात गर्नुहुन्छ। धूम्रपान अर्को ठुलो समस्या हो। यसले तपाईँको शरीरलाई सतर्कताको अवस्थामा राख्छ र अक्सिजनको स्तर कम गराउँछ। यदि तपाईँले कोठाभित्र धूम्रपान गर्ने बानी गर्नुभएको छ भने यो अझै खतरनाक हुन सक्छ। यसले तपाईँको निद्रालाई मात्र होइन, तपाईँको दीर्घकालीन स्वास्थ्यलाई पनि गम्भीर असर पुर्याउँछ। यी समस्याहरू समाधान गर्न सुत्ने नियमित तालिका बनाउनुहोस्। मोबाइलबाट टाढा बस्नुहोस्। सुत्नुभन्दा 1 घन्टा पहिला नै मोबाइल बन्द गर्नुहोस्। ओछ्यानमा मोबाइल लिएर जाने बानीलाई पूर्ण रूपमा छोड्नुहोस्। नियमित तालिका अपनाउनुहोस्। हरेक दिन एउटै समयमा ओछ्यानमा जानुहोस्। सुरुमा निद्रा नलाग्न सक्छ, तर यो बानीलाई निरन्तरता दिएमा सुधार निश्चित हुन्छ। ध्यान दिनुहोस्, बिग्रिएको तालिका सुधार्न 4 देखि 16 हप्ता लाग्न सक्छ। मोबाइलको सट्टा वैकल्पिक क्रियाकलापहरू अपनाउनुहोस्, जस्तै पुस्तक पढ्ने, ध्यान गर्ने, कीर्तन गर्ने वा आफ्नो धर्मअनुसारको कुनै नियमित क्रियाकलाप गर्नुहोस्। मदिरा र धूम्रपानबाट टाढा बस्नुहोस्। बेलुकीको समयमा मदिरा र धूम्रपानको सेवन नगर्नुहोस्। यसले तपाईँको निद्रालाई मात्र होइन, स्वास्थ्यलाई पनि दीर्घकालसम्म बेफाइदा पुर्याउँछ। यी साना तर महत्त्वपूर्ण परिवर्तनहरूले समय सापेक्ष सुधार ल्याउँछन्। निराश नहुनुहोस्, धैर्य गर्नुहोस् र नियमित रूपमा प्रयास गर्दै जानुहोस्। सुधार निश्चित छ। मैले यो भिडियोमा अनिद्राका मुख्य कारणहरूको बारेमा चर्चा गरेँ। तपाईँले गर्न सक्ने उपायहरू पनि सुझाएँ र समस्याको कारण पहिचान गर्न मद्दत गर्ने प्रयास पनि गरेँ। आशा छ तपाईँलाई यो जानकारी उपयोगी लाग्यो होला। तपाईँको अनिद्राको कारण के हो भन्ने कुरा बुझ्नु नै समाधानको पहिलो कदम हो। आफ्नो समस्या थाहा पाएपछि त्यही अनुसार समाधान खोज्न सकिन्छ। याद गर्नुहोस्, जब एकपटक तपाईँको निद्राको अवस्था बिग्रिसकेको हुन्छ, सुधार हुन समय लाग्छ, तर त्यही उपाय निरन्तर प्रयासले सुधार सुनिश्चित हुन्छ। धैर्य गर्नुहोस्, साना कदमहरू चाल्दै जानुहोस् र आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोला। तपाईँलाई कुनै थप जानकारी चाहिएको छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ, तर कृपया आफ्नो व्यक्तिगत जानकारी कमेन्टमा नलेख्नुहोला। यदि तपाईँले व्यक्तिगत सहायता चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल ठेगानामा लेख्न सक्नुहुन्छ अथवा हामीलाई सिधै फोन सम्पर्क गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेटौँ। मिठो निन्द्राको शुभकामना। धन्यवाद। नमस्ते।